भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ साथीहरू, किनकि आजको मेरो भिडियो ब्लग रहेको छ चिउरा मिलको। हजुरहरू सबैजनाले धान बाली त भित्राइसक्नुभयो होला, यदि छैन भने छिटो छिटो भित्राउनुहोस् है, किनकि लगत्तै आउन लागिसक्यो त तिहार। अब कुटाउने होइन त चिउरा। पक्कै पनि साथीहरू तिहारमा सबै घरबाट चिउरा त कुटाइन्छ नै। सो आजको मेरो भिडियो पनि चिउरा मिलकै रहेको हुनाले भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। ल म चाहिँ लागेँ है चिउरा मिल।
आन्टी नमस्ते। ए भिडियो लिन मिल्छ भित्र? मिल्छ है। चाहिँ पर्मिसन लिइसकेको छु आन्टीसँग। दाइ नमस्ते। कसरी बनाउनुहुन्छ चिउरालाई?
यहाँबाट माथिबाट धान हाल्ने,
यहाँबाट होइन? ल यहाँबाट यो पुरै गरम हुन्छ है। ल यहाँबाट धान हालेर यहाँबाट चाहिँ पुरै भुटिँदो रहेछ। यहाँ चाहिँ कस्तो कस्तो धान आउँछ यो है?
भुटेर आउँछ, आगो बल्छ।
ए यता आगो, यो चाहिँ भट्टीमा दाउरा लगाउनु पर्छ।
नै भुसले।
अब यहाँबाट चाहिँ यो भुटेर आएको धानलाई चाहिँ यसमा हाल्ने होइन?
हजुर, यसमा हाल्ने। हजुर हजुर।
यसमा चाहिँ यो त पुरै यस्तो कस्तो।
यो छान्छ अनि यो यसले छिल्छ अनि यसले च्याप्छ।
हजुर हजुर। यसले च्यापेर अनि भित्र छिराउने भयो।
हजुर, यहीँबाट निकाल्नुपर्छ।
ए
भुस चाहिँ बाहिर फालिदिन्छ, चिउरा चाहिँ यहीँबाट निकाल्नुपर्छ। यसले निकाल्नुपर्छ यसरी।
के रहेछ?
होला।
ए चिउरा फेरि त्यहाँबाट निक्लिसकेको चिउरालाई फेरि यहाँ लिएर।
हजुर हजुर हजुर, यहीँमा फाल्ने अनि यसले चाल्छ, चालेर अनि भित्र।
हजुर ल यहाँ कसरी छ अहिले चिउराको यो कुटाको कसरी छ
कुटाको 6 रुपियाँ केजी छ।
दाइ? जस्तो मैले आज यहाँ चिउराको लागि ल्यायो भने कहिलेसम्म हुन्छ चिउरा तयार, मतलब कहिलेसम्म कुटाइदिनु?
भिजाएको ल्यायो भने एकैछिनमा भइहाल्छ, उतिखेरै भइहाल्छ।
हजुर
अनि सुकेको धान ल्यायो भने भोलि आउँछ।
हजुर। ए भिजाएको त फेरि हामीलाई थाहा हुन्न नि त कति भिजाउने भनेर। पानी
तपाईँको 6देखि 8 घन्टासम्म भिजाउनु।
हजुरहरूले यहाँ लिएर भिजाउनुहुन्छ?
हजुर हजुर।
ए ल यहाँ चाहिँ त्यो भिजाएर ल्यायो भने चाहिँ सजिलो। मैले चाहिँ सर यो चिउराको पनि प्रोसेस। ल त्यहाँबाट चाहिँ फ्रेस भएर चिउरा यहाँबाट निक्लिँदो रहेछ। ल हेर्नु
साथीहरू यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरलाई भिडियो कस्तो लाग्यो लाइक, सेयर अनि कमेन्टबाट प्रतिक्रिया दिन नबिर्सिनुहोला। खानको लागि भात अनि यो भिडियोलाई हजुरहरूको साथ एकदमै आवश्यक छ भन्दै अहिलेलाई बिदा हुन्छु। हस्त नमस्कार।
भन्न चाहन्छ। ल बाबुले के भन्छु भने के भन्छौ? हँ के नभन्ने? यो चिउराको फ्याक्ट्री कसको हो? तिम्रै हो? हँ अङ्कलको हो?